भारतको ऐतिहासिक पहिचान र गौरवको प्रतीक लाल किल्ला नजिकै सोमबार साँझ एक भयानक विस्फोट भयो। स्थानीय समयअनुसार साँझ ठिक 6:52 बिस्तारै गुडिरहेको हुन्डई i20 कारमा शक्तिशाली विस्फोट हुँदा आसपासको सडक एकैछिनमा युद्धभूमि जस्तै देखियो। विस्फोट यति शक्तिशाली थियो कि त्यसको कम्पनले वरपरको भवनका सिसा फुटेका थिए भने सडकमा रोकिएका अन्य गाडीहरू पनि क्षतिग्रस्त भएका थिए। प्रहरी र उद्धारकर्मी तत्काल घटनास्थलमा पुगेका थिए। प्रहरीका अनुसार विस्फोटका बेला कारभित्र 3 जना व्यक्ति सवार थिए। तिनीहरू कोही पनि जीवित रहे नरहेको बारे अहिलेसम्म पुष्टि भएको छैन। घटनामा 13 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घटना लगत्तै प्रधानमन्त्री नरेन्द्र मोदीले तत्काल सुरक्षा परिषदको आपतकालीन बैठक बोलाएका थिए। बुधबार साँझ बसेको मन्त्री परिषदको सुरक्षा बैठकले उक्त घटनाको निन्दा गर्दै यसले राष्ट्र विरोधी शक्तिहरूद्वारा गरिएको आतंकवादी हमला भनेको छ। घटनापछि दिल्लीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रमुख बजार, मेट्रो स्टेसन र सरकारी कार्यालयहरूमा सुरक्षा जाँचमा कडाई गरिएको छ। स्थानीय बासिन्दाहरू अझै पनि त्रसित छन्। लाल किल्ला, जामा मस्जिद र चान्दनी चोक नजिकको क्षेत्र पूर्ण रूपमा बन्द गरिएको छ। प्रहरीका अनुसार विस्फोटमा प्रयोग गरिएको कार हरियाणा नम्बर प्लेटको थियो, तर उक्त नम्बर प्लेट नक्कली भएको आशंका गरिएको छ। फरेन्सिक टोलीले गाडीका भग्नावशेष, ब्याट्रीका अवशेष र धातुका टुक्राहरू सङ्कलन गरेर अनुसन्धान अघि बढाएको छ। भारतको गृह मन्त्रालयले यस घटनाको अनुसन्धानको जिम्मा नेसनल इन्भेस्टिगेसन एजेन्सी NIA लाई दिएको छ। सुरक्षा स्रोतका अनुसार विस्फोटमा प्रयोग भएको विधि र उपकरण सन् 2021 को पुलवामा हमलामा प्रयोग गरिएका उपकरणसँग केही हदसम्म मिल्दोजुल्दो देखिएको छ। यद्यपि अहिलेसम्म कुनै पनि संगठनले यसको जिम्मेवारी लिएको छैन, तर भारतीय गुप्तचर निकायहरूले यसमा विदेशी समर्थन प्राप्त समूहको संलग्नता हुन सक्ने अनुमान गरिएका छन्। दिल्लीमा भएको विस्फोटमा डाक्टर मोहम्मद उमर नबिनलाई मुख्य आरोपी तथा आतंकवादीका रूपमा ठहर गरिएको छ। दिल्ली विस्फोटमा प्रयोग भएको कारमा उनै डाक्टर उमर रहेको र उनको DNA उनकी आमाको डीएनएसँग मिलेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। विस्फोटको घटना हुन पूर्व उमर कारसहित विभिन्न स्थानमा सीसीटीभीमा 5 पटक देखिएका थिए। कहिले मस्जिद पुगेको त कहिले कार पार्किङ गरेर बसेको देखिएका छन्। दिल्ली विस्फोटको घटना अगाडि लाल किल्लाको नजिक पार्किङमा 3 घण्टा बसेको पाइएको छ। प्रहरीको विशेष सूत्रका अनुसार भारतका विभिन्न स्थानमा विस्फोट गराउने उद्देश्यले 32 कारमा बम तथा विस्फोटक पदार्थ राखिएको खुलासा भएको छ। दिल्लीमा भएको विस्फोट पनि सोही योजना अनुसार तयार गरिएको एउटा कार विस्फोट भएको भारतीय सुरक्षा अधिकारीहरूले दावी गरेका छन्। आतंकवादीहरूले डिसेम्बर 6 अर्थात् बाबरी मस्जिद जलाएको वर्षको दिन दिल्ली लगायत विभिन्न स्थानमा विस्फोट गराउने योजना बनाएको भारतीय सञ्चार माध्यम भास्कर दैनिकले उल्लेख गरेको छ। जाँच एजेन्सीले अहिलेसम्म त्यस योजना अनुसार तयार गरिएका 4 कार बरामद भएको जनाएको छ। दिल्ली विस्फोटमा संलग्न आतंकवादीसँग त्यस दिन 2 कार भएको प्रहरीले आशंका गरेको छ। सोही आशंका अनुसार दिल्लीको छिमेकी राज्य पुपी र हरियाणामा प्रहरी अलर्ट जारी गर्दै खोज तलास अभियान सञ्चालन गरेको थियो। त्यसक्रममा हरियाणाको खन्दावली गाउँमा एक बेवारिसे गाडी भेटिएको र उक्त गाडीको जाँचबुझ कार्य अगाडि बढाइरहेको छ। उक्त गाडी भेटिएको स्थानमा दिल्ली विस्फोटमा संलग्न डाक्टर उमरका सवार चालकको बहिनीको घर रहेको सुरक्षा स्रोतले जानकारी दिएको छ। यसैबीच भारतीय सञ्चार माध्यमहरूले दिल्लीमा भएको आतंकवादी हमलाको सम्बन्ध टर्की रहेको दावी गरेका थिए, तर टर्कीले उक्त आरोपलाई अस्वीकार गरेको छ। टर्कीले उक्त आरोपलाई भ्रामक प्रचार भन्दै यसले दुई देशबीचको द्विपक्षीय सम्बन्धमा दरार उत्पन्न गर्ने प्रयास भनेको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाले राष्ट्रविरोधी शक्तिहरूद्वारा गरिएको अमानवीय हमला भन्दै नागरिकलाई शान्त रहन आग्रह गरेका छन्। घटनापछि भारतीय संसदमा विपक्षी दलहरूले सरकारसँग सुरक्षा कमजोरीबारे कडा प्रश्न गरेका छन्। दिल्ली प्रहरीले घटनास्थल वरपरका सीसीटीभी फुटेज, मेट्रो स्टेसनका प्रवेश विवरण र मोबाइल नेटवर्क डेटाको विश्लेषण गरिरहेको छ। अनुसन्धान टोलीले विस्फोटमा प्रयोग भएको सम्भावित रिमोट कन्ट्रोल सिग्नल पनि ट्र्याक गर्न थालेको छ। अहिले घाइतेहरूको दिल्लीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच भारतभरका ठूला सहरहरू मुम्बई, हैदराबाद, लखनऊ र कलकत्तामा पनि सुरक्षा सतर्कता उच्च तहमा पुर्याएको छ। राष्ट्रिय गौरव प्रतीक मानिने लाल किल्ला जस्तो उच्च सुरक्षा क्षेत्रमा भएको यो विस्फोटले भारतको सुरक्षा संयन्त्र र गुप्तचर क्षमतामाथि गम्भीर प्रश्न मात्र उठाएको छैन, बरु राजधानी दिल्ली समेत सुरक्षा छैन भन्ने सन्देश लिएर आम नागरिकमा त्रास फैलिएको छ। सरकारले जतिसुकै आश्वासन दिए पनि यस्ता हमलाले राष्ट्रको आन्तरिक सुरक्षामा रहेको कमजोरीलाई उदाङ्गो पारेको छ। तसर्थ दोषीलाई कारवाहीको दायरामा ल्याउनु र भविष्यमा यस्ता घटना दोहोरिन नदिन ठोस रणनीति बनाउनु सरकारका लागि तत्कालको सबैभन्दा ठूलो चुनौती बनेको छ।